यो चाहिँ बिउको लागि हो। हरियो सागपात चाहिँ यस्तो छ, अझै पनि हुन्छ। यो चाहिँ अघिल्लो लटको हो सागहरू। यो चाहिँ इस्कुस हो। यो चाहिँ यस्तो मिठो हुन्छ नि, मसिनो मसिनो हुन्छ कि, तर कस्तो मिठो मिठो हुन्छ यो इस्कुस चाहिँ। यो इस्कुस चाहिँ रुखमा छ। करेसाबारी चाहिँ हामी यसरी बारेर चाहिँ रोप्छौँ साथीभाइहरू। यहाँ चाहिँ पानी, यस्तो पानीहरू हुन्छ नि यहाँ चाहिँ, सबैतिर पानी पानी छ यहाँ चाहिँ, वरिपरि सबैतिर पानी नै छ कि हाम्रो गाउँमा चाहिँ। कसैको घरभित्रबाट पलाएको पानीहरू छ प्रायः, तर सबै यतातिर पानी चाहिँ एकदम धेरै छ क्या। सुँगुरको मासुसँग खाने हो त्यो उयो चाहिँ टिप न
सबै
हो, यस्तोहरू पनि ऊ त्यो एउटा एउटा
त्यो माथि पानी नै नआएर।
एउटा झाँक्री
बत्तीहरू यहाँ किन नबालेको? आन्सु बत्ती बाल त, म यहाँ माथि पानी जोडेर आउँछु।
चाइनिज साग त्यो मात्रै खानु
अघि पानी
हाम्रो नानीहरू जस्तो पो बोल्छ।
होइन।
झाँक्रीले न झाँक्री।
यस्तो छ साथीहरू, गाउँको मासु भनेको गाउँको मासु हुन्छ। यो चाहिँ गाउँमा काटेको, बजारतिर काटेको चाहिँ अलिकति फाल्टै हुन्छ। हाम्रो यहाँ फिक्कलतिर काटेको चाहिँ। यो चाहिँ साग हो साथीहरू। हेलो साथीहरू, आज चाहिँ म लोकल सुँगुरको मासु पकाउनु लागेको। अनि यो चाहिँ साग छ है साथीहरू, साग छ, साग र सुँगुरको मासु पकाउनु लागेको। फेभरेट सुँगुरको मासु यो चाहिँ गाउँमै काटेको हो। यस्तो हो साथीहरू। चाहिँ सेकुवा बनाउनुको लागि नानाले रेडी गरेको। आज लोकल सुँगुरको मासु छ नि त, त्यही भएर सागसँग खाने भनेर चाहिँ सोचिराखेको हो। अनि यो चाहिँ दाल भिजाइराखेको छु मैले। अनि त्यसपछि मासु चाहिँ कहाँ छ? मासु चाहिँ हाम्रो नानाले यहाँनिर राखेको छ। यो पनि उसिनेर ठिक्क पारिराखेको छ क्या सुँगुरको मासु।
कि मजाले यसरी पकाएर खाने।
आगो पनि बलिराखेको छ होइन, त्यो त उयो सेकुवा बनाउने अरे।
त्यो उयसमा र तैँले उयसमा लगाउनु, अलिक नुन लिएर हावा यसो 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 लगाउनु।
हाम्रो नानाले चाहिँ खानुहुन्न नि त सुँगुरको मासु चाहिँ। नानालाई चाहिँ एक्स्ट्रा कुखुराको मासु छ। हामी चाहिँ सुँगुर लभर पऱ्यौँ। अनि यहाँनिर उयो गर्ने हो। अनि यहाँनिर नानाले चाहिँ सिमरा यो साग यहाँ तलदेखि ल्याउनु भएको रहेछ। लाहौ सिम साग, यो सिम साग चाहिँ मजाले भुटेर खाने हो। म चाहिँ अब यहाँनिर दाल पकाउँदैछु। दाल पकाउने हो। त्यसपछि सिम्पल सादा, हामी चाहिँ सादा खानेकुरा खान्छौँ, त्यस्तो मसलेदार पनि खाँदैनौँ। रुगा लागिरहेछ हौ हल्का। यहाँ चाहिँ हाम्रो नानाले साग धुँदै हुनुहुन्छ। अँधेरो अँधेरो भइसकेको छ है। यति साग भएको छ। अब यो साग सबै मासुमा लाउने हो। त्यसपछि मैले यहाँनिर मसलाहरू पनि रेडी गरिसकेँ, अब पिस्छु। अनि त्यसपछि नानाले यहाँनिर बनाउँदै हुनुहुन्छ मासु चाहिँ आगोमा।
यतै हुनुहुन्छ।
यो चाहिँ हामीले उयो नलगाएकै, तेलै नलगाएको, नानाले तेल नलाई नै पकाउनु भएको। यो कराईहरू चाहिँ कालो देख्नुहुन्छ होला, तर यो चाहिँ किटको कराई हो क्या, किट र उयसको कराई, त्यही भएर यस्तै हुन्छ। यो चाहिँ यहाँ दाल पाकिरहेछ, यहाँ यस्तो छ।
निकाल न, कस्तो दिनु थियो कि पैसा
हाम्रो चाहिँ यस्तो भयो मासु चाहिँ। यहाँ खाना पाक्दैछ।
भन्दा होइन भन्नु पऱ्यो भने छैन, भनिदिँदै भन्नु पऱ्यो भन्छ।
पेमेन्ट आएको हो, पेमेन्ट।
म दिनेवालै थिएँ कि अस्तिदेखि नै।
होइन, मैले तपाईँलाई दिएर तपाईँले दिइहाल्नुहुन्छ भन्नुभएको थियो कि, फेरि अझै त्यो ब्याज दिनु दिएको मेरो
कोले ल्याइदिनुहुन्छ उहाँबाट चाहिँ?
सुशान्तको मम्मीले।
डेली आउनुहुन्छ?
होइन, दिल्ली त आउनुहुन्न, कहिलेकाहीँ।
ब्युटिफुल ब्युटिफुल दिदी हुनुहुन्छ यहाँ, ब्युटिफुल नाना।
आज यो के अरे गाई बिरामी भएर नि उयो गरेर ल्याउनु भएको रहेछ नि, हिजो आउनु भ्याउनु
चाहिँ रेडी भइसक्यो। मासु यस्तो छ। यो चाहिँ सेकुवा हो, यो मासु हो। सबैजनाले खाइरहनु भएको छ यहाँ चाहिँ।
आम भनेन फेर्न भनेर
भन न,
गाई भात नदेखेर भात चाहिँ देखाउँदै थिएँ।
देख्नुभयो हजुरहरूले भन न।
देख्नुभयो हजुरहरूले?
मैले खाएको भन।
मेरो भात र मासु भन्न।
मैले खाएको मेरो भात मासु कति मिठो छ है गाइस। खाउन सक् पनि
तिम्रो
ठुलोमा साग छोडिरहेको छ।
यस्तो गरेर देखा
मेरो बक्नु छ।
पानी खाँदैछु।
गाइज।
गाई के भन्ने विषय।
अचार अचारमा सुहाइहाल्यो।
हड्डी आयो गाई। के हो यो हड्डी होइन गाई,
हड्डी आयो गाइस, म यो के गरौँ भन न।
हड्डी आएको छैन गाई। त्यो त मासुको त्यो थियो
हड्डी के थियो?
यो।
अचार छ त नखाने अचार कान्छी?
पिरो छैन होइन?
पिरो लगाएको त विष्णु टिमुरको अचार हो बा।
मेरो यहीँ छ टन्नै खाँदैछ चिसो भएर।
गाई मलाई चाहिँ कति तिर्खा लागेको।
कान्छीकै भलाको त राम्रो बनाउँदो रहेछ। म त माम्रा पानी बराबरी खान्छु भन।
साग नखाने?
मलाई हाँसुती पनि
लाग्यो।
साग।
साट्यो।
अरू झन् मर्ने रहेछ। आइसक्यो।
हेलो गाई, जोजोलप्पा भन न।
अब खाइ नसक्यो मान्छे जो जो
छोटो दाल ल्याउने तिमी?
अब चाहिँ अगाडि क्या मासुले बहिनी
एक घन्टाको भइसक्यो है, 2 मिनटको भइसक्यो।
अब के,
के हुन्छ तर मामा चिङ्गुर अचार खाँदा तिम्रो जस्तो भयो।
अब चाहिँ गाई आर्य चाहिँ बोल्दै थियो ज्यादा।
पिउन पिएर खाऊ न, पिएर। कुखुरालाई यहाँ के के दिइराख्नु होला भनेर।
आइसक्यो पानी
अगाडि पनि गाइज।
अगाडि पनि गाई अगाडि सटेको थियो पहिल्यै नै।
आइसक्यो।
केले
लास्टमा यस्तो अब टाइमै बाँकी हो लास्टमा सोच्यो।
घाँटी चिलायो।
बाई बाई गाई, मैले खाइसकेँ।
यो यहाँ आउने कुकुर चाहिँ रहेछ नि त राति उही उही गर्दै कराउने। यहाँ आउँछ नि एउटा कुकुर।
यो त हिजो त उना